विश्वकप छनौटको यो चरणबाट 8 समूहमा चौथो हुने उत्कृष्ट 4 टोलीले एसियन कपको तेस्रो चरणको छनौटमा सोझै स्थान बनाउनेछन्। त्यसबाहेक अन्य 12 टोलीले प्लेअफ खेल्नुपर्नेछ। नेपालले हालसम्म दुई खेलमा जित हात पार्दै 6 अङ्क जोडे पनि फिफा अनि एएफसीको एक मापदण्डले नेपाली टोलीलाई सोझै चौथो स्थानको टोलीको रूपमा एसियन कप छनौटको अर्को चरणमा जाने सम्भावनालाई केही कठिन बनाइदिएको छ। दोस्रो चरणको यो विश्वकप छनौट प्रतियोगिताको समूह एचमा रहेर पनि उत्तर कोरियाले कोरोनालाई कारण देखाउँदै यस प्रतियोगिताबाट बिचैमा बाहिरिने निर्णय गरेपछि चौथो स्थानको उत्कृष्ट 4 टोली छनौटमा नयाँ मापदण्ड तय भएको थियो। फिफा तथा एएफसीले उत्तर कोरियाले छनौटबाट आफ्नो नाम फिर्ता लिएपछि समूह एचमा 4वटा मात्रै टोली हुने भएपछि उत्कृष्ट चौथो स्थानमा रहेको टोली छान्नका लागि कुनै पनि टोलीले पाँचौं स्थानसँगको टिमसँग खेलेको खेलको नतिजाले अर्थ नराख्ने नियम सार्वजनिक गरेको थियो। नेपालले जितेको दुवै खेल चाइनिज ताइपेई विरुद्ध हो, जुन नेपालको समूहमा पाँचौं स्थानमा रहेको छ। त्यसैले नेपालको यी दुवै जित उत्कृष्ट 4मा पर्न काम नलाग्ने भएको हो। नेपालको जस्तै अन्य समूहको पाँचौं स्थानमा रहने टोलीसँग खेलिएको खेलको नतिजा उत्कृष्ट 4 छनौट गर्न प्रयोग नगरिने भएपछि नेपाली टोलीलाई घाटा लाग्ने भएको हो। सोही मापदण्डको आधारमा नेपालले आफ्नो अन्तिम दुई खेल खेल्नु अघि अन्य समूहको चौथो स्थानमा रहेको टोलीहरूसँगको अङ्क तालिका हेर्ने हो भने 6 अङ्क हुनुपर्नेमा 0 अङ्कसहित नेपाल अन्तिम स्थानमा रहेको देखिन्छ। कुवेतमा हुने बाँकी दुई खेलमा अङ्क प्राप्त गरेमा मात्रै अब सोझै एसियन कप छनौटको अघिल्लो चरण अर्थात् तेस्रो चरणमा स्थान बनाउने नेपालको अवस्था रहन्छ।